यो मैला न मैला बेडमा त्यसरी हामी ढल्किरहेको छौँ, किनभने हाम्रो दोकानहरू कहाँ छ हामीलाई थाहा पनि छैन। साइड साइडतिर यहाँ पनि दैलो, यहाँ पनि दैलो, यहाँ पनि दैलो। हेलो गाइस, वाट्सअप। आज त जोस पनि छैन बोल्ने मलाई। बिहान उठेर हिजो रातभरि प्याकिङ गरेर होइन, त्यहाँदेखि बिहान आज उठेर निस्किन आँटेको हामी उता के भन्छ सिदाङको जुन नेक्स्ट पोस्टिङ थियो नि बालुरघाट भन्ने जग्गामा, बङ्गलादेशको छेउमा छ अरे हो।
सोधा न सोधा। सोधा। কোথায় যাচ্ছিস আবার? সোধা না সোধা না।
त्यही भएर चाहिँ यहाँ नै सब प्याकिङ स्याकिङ सबै भइसकेर हिजो सबै डब्बा डुब्बी ऊ हाम्रो गाडी आइसकेको छ। सिधा चाहिँ भर्खर
বাস ভিতরে ঢুকাবে নাকি?
उहाँ पनि छ सामानहरू अझै। खासमा चाहिँ बिनागुडीबाट आउँछ नि त गाडी, त्यो जुन अर्को गाडी हुन्छ नि बिनागुडीबाट सामानहरू जति पनि छ त्यो सबै उयो लान्छ नि त, हामी लानु आँटेको होइन।
আয় চা খা। আয় চুপ।
त्यो बिनागुडीबाट पनि अब उयो भइसकेको छ। त्यहाँबाट निस्केर अब त्यो रुमहरू सबै छोडेर अनि त्यहाँको सामानहरू जति पनि थियो बेडहरू टेबलहरू बिनागुडीमा त पुरा थियो नि त हाम्रो त्यो सामानहरू। त्यसको लागि चाहिँ त्यो मुभर्स एन्ड प्याकर्स भन्ने हुन्छ नि त, त्यो सामानहरू यताउता सारिदिने, हौ त्यसलाई भनेर अन्त त्यो गाडी आउँदैछ। अनि त्यो गाडीमा आधी सामान त्यो गाडीमा, त्यहाँदेखि हामी दुईजना मात्रै सिद्धान्त र म चाहिँ यो सानो गाडीमा जान आँटेको। त्यो गाडीमा कति अट्छ त्यो सबै सामानहरू हालेको छौँ हो। अब गाइस निस्किन आँटेको छौँ। हिजो यहाँ माथिबाट झोला झार्दाखेरि चाहिँ सिधै झोला चाहिँ यो मेरो फुल भत्काइदिएर हो, त्यहाँदेखि यहाँनिर बलुवै बलुवा माटै माटो, यो फुलको माटो हो। लु हाम्रो अब सबै प्याकिङ भइसकेको छ, आधा उधी सबै अट्यो।
रेडी भयो, गाडीमा लोड पनि भयो।
अब यो झोलाझोली ट्रली स्रलीहरू मात्रै छ। Bye bye guys, I'm gonna miss you all. मलाई मिस गर्नुहुन्छ?
अनि हो शून्य हुन्छ, अब घर शून्य हुन्छ।
आयो त्यही त मिस गर्छ मलाई। सेलरोटी आफै खानुभएको?
बाँसमा तिमीले त आमालाई ल्याइदिएको होइन?
त्यही त।
कस्तो है, आमालाई ल्याइदिएको खाइदिएँ,
त्यही त हिजो हामी घुम्नु गएको थियो, त्यहाँबाट ल्याइदिनु भएको थियो।
तोङ्बै खानु पाएन यार।
त्यही त, अब नेक्स्ट टाइम। लु गाइस अब हामी निस्केको, हाम्रो सामानहरू यहाँनिर यति अटिसकेको छ हो। अन्त म चाहिँ यहाँनिर सिरानीमा सुती सुती जान्छु। हाम्रो रुम एकदमै खाली खाली देख्दैछ, यहाँको सामानहरूदेखिको लिएर यहाँको सबै हट्यो नि त आज चाहिँ हो गाइस। अन्त यो सिरानी यो तिरानीहरू पनि यस्तो भइरहेको छ। I'm gonna miss this room. अब हामी फेरि कति महिनाको लागि जाँदैछ हामीलाई पनि थाहा छैन हो। अब योपालि चाहिँ जुन सिक्किममा हामी 2 महिनाहरू जस्तो बसेको थियो होइन, त्योभन्दा चाहिँ अलिकति बेसी नै होला योपालि चाहिँ, त्यस्तो लाग्दैछ मलाई चाहिँ। तर अब फिक्स छैन, ग्यारेन्टी छैन। फेरि उसको ए लु फेरि उयो भयो भन्दै फेरि वापस आउनु पऱ्यो नि, फेरि त्यही हो क्या। गाइस अब चाहिँ निस्केको ल, गरम यस्तो हेभी छ बाफ्रे। त्यहाँ पनि तर हामी जाँदैछौँ, त्यहाँ पनि हेभी गरम छ क्या, यस्तै खालको नै हो पुरा। झन् त्यहाँनिर उयो घरै घर भएकोले गर्दाखेरि पुरा झन् गरम होला। अब कस्तो छ त्यो जग्गा, बङ्गलादेशको बोर्डर भनेपछि त अब अलिकति त्यो उयो टाइपको अजिब टाइपको त लाग्दैछ, तर पनि कोही बात छैन, एक्सपिरियन्स हुन्छ नि त नयाँ होइन। Let's go, bye bye घर, बाई बाई हाम्रो जग्गा। ए फेरि सेम ब्याक टु ब्याक, म त एउटै त्यो हुन्छ नि सेम भ्लग कति गर्नु जस्तो लाग्छ तपाईँलाई पनि, वाक्क लागिसक्यो होला है। घरि यता घरि उता घरि यस्तो यो प्याकिङ गरिरहेको घरि हिँडिरहेको त्यस्तो खालको क्या। ल बाई बाई। म त चिल पारामा यसरी बसिरहेको छु गाइस, सिरानी चिरानी लगाएर। धन्न यो चाहिँ अब लाइक हुन्छ नि हिल साइडहरू जस्तो बाटो छैन क्या, यस्तो जस्तो परेको सिधा बाटो छ नि त, त्यही भएर चाहिँ सुत्दा पनि हुन्छ मजाले, अब एकदम आरामसे उयो गर्दा हुन्छ क्या। यस्तो सिधा बाटो छ हेर्नुहोस् त। म त गाइस भोक लागेर कस्तो भइरहेको थियो हो, बल्ल बल्ल यहाँनिर रोकेँ खाना खाने जग्गामा। यहाँनिर मन्दिरको छेउमा रहेछ। आमा कति भिड बाफ्रे। यहाँ चाहिँ छेउमा मन्दिर पनि रहेछ नि त, अनि मन्दिरमा मान्छेहरू दर्शन गरेर आएर त्यहाँदेखि यहीँनिर खाँदो रहेछ क्या, मलाई त्यस्तो लाग्यो सायद। ए ब्रेकफास्टमा चाहिँ यो छ है पुरी, तातो तातो। जग्गा नभएर उभिरहेको छ हेर्नु न सिद्धान्त। Welcome to Balurghat guys. After 5 hours हामी बल्ल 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 पुग्यो। अब म त सुत्दै उठ्दै सुत्दै उठ्दै टाउको दुख्यो। नयाँ जग्गामा रुम सर्नु जस्तो उयो चाहिँ बिजोग चाहिँ केही हुँदैन गाइस। यस्तो बिजोग भएर चाहिँ हाम्रो सामान बेडहरू केही आएको छैन, फ्यानदेखिको लिएर केही आएको छैन हो। अन्त हामी चाहिँ रुम आइसकेँ।
पछाडि ब्याकग्राउन्ड देख्नुभयो होला रुमकै, यति बेसी दैलो छ, यति बेसी दैलो छ, बाफ्रे म त कन्फ्युज भइसक्यो, म कसरी बस्छु होला यत्रो ठुलो घरमा भनेर क्या। यो चाहिँ डल्लै घरै हो नि त, रेन्ट, अनि घरमा कोही नबसेर चाहिँ रेन्टमा दिएको रहेछ। अनि गाइस हामी चाहिँ भर्खर आइपुगेर पुरा भोक लागेको जस्तो भयो। हामी त बिहान त्यो पुरी मात्रै खाएको थिएँ होइन, अनि त्यही भएर चाहिँ ए पिज्जा अर्डर गरेर त्यसको बाद चाहिँ धन्न अनलाइन डेलिभरीहरू चाहिँ हुँदो रहेछ। अन्त त्यो अर्डर गरेर अब खान आँटेको, त्यसको बाद त्यो सामानहरू आउँछ अनि सबै थन्को मन्को गर्नुपर्छ, त्यसको बाद मात्रै फ्रेस भइन्छ हो गाइस। अनि त्यही हो, कस्तो टाउको दुखिरहेको छ यार, कसम से नभन्नु। एक तला यो घर रहेछ नि त, यस्तो गरम छ आम्मामा। गाइस हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ अहिले हो। यहाँ हेर्नु न, यस्तो गरम, टाउको दुखिसक्यो गरमले। म फर्स्ट टाइम रियलाइज गर्दैछु गरम भयो भने चाहिँ, बेसी गरम भयो भने चाहिँ पुरा टाउको दुख्दो रहेछ क्या, झट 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 त्यस्तो खालके। यहाँ सिद्धान्तको पनि हालत यस्तो भइरहेको छ। यसरी यो मैला न मैला बेडमा खिड्की खुल्ला गरेर यसरी हामी ढल्किरहेको छौँ, किनभने हाम्रो सामानहरू केही आएको छैन, न बस्ने जग्गा छ न केही छ। बस यो बेड थियो, बेडमा यही एउटा यो पातलावाला ब्ल्याङ्केट ओछ्याएर यत्तिकै बसिरहेको छौँ क्या। स्टिल पर्खिरहेको छ, अब उनीहरूलाई आउनु अझै 3 घन्टा 4 घन्टाहरू चाहिँ लाग्छ होला गाइस। त्यतिखेरसम्म हामी यही गरम खप्दै बस्नुपर्छ। म र सिद्धान्त चाहिँ हामी चाहिँ पर्खिँदा पर्खिँदा चाहिँ सुत्यो पठाएको थियो। यस्तो गरममा पनि अब हुँदैन, पसिनै पसिना पसिनै पसिना भएर सुतेछु होइन। यहाँ हेर्नु न, स्टिल देख्नु सक्नुहुन्छ, यति बेसी पसिना आएको छ। अम्बो झन् रात पर्दै गएपछि त हप हप हप, भित्रबाट पनि तलबाट पनि हप हप, माथिबाट पनि हप हप, साइडबाट पनि हप हप, त्यस्तो टाइपको उयो भइरहेको छ। तिर्खा लागेर यहाँनिर बेहोस भइसक्यो। न चिसो पानी छ न दोकानहरू कहाँ छ हामीलाई थाहा पनि छैन साइड साइडतिर हो। अनि सिद्धान्त चाहिँ अहिले बाथरुममा नुहाउनु पसिरहनु भएको छ। अहिलेसम्म पनि हाम्रो बेडहरू आएको छैन, फ्यानहरू आएको छैन। अब रात परिसक्यो होइन, मतलब त्यो इलेक्ट्रिसियन पनि अब के भन्छ आउनु त आउँदैन होला, भ्याउँदैन होला, किनभने यस्तो राति भइसक्यो, अब कसरी आउनु र राति कसरी सुत्नु गाइस, त्यो टेन्सन भइरहेको छ हामीलाई। हे भगवान्, त्यो जुन सामानहरू ल्याउने मान्छे त आइपुग्न आँट्यो अरे कि, तर त्यो फ्यान ल्याउने मान्छे चाहिँ अब आज चाहिँ आउँदैन होला, अब भोलि नै आउँछ होला। भोलिबाट त अब सिद्धान्तको अफिस, त्यहाँदेखिको फेरि घरमा म एक्लै, ला के गर्नु गर्नु भइरहेछ। यस्तो पग्ली जस्तो हेर्नु नि, कपालहरू पनि हालत पत्ला भइसक्यो यार। गाइस गरम भएर हामी छतमा जान आँटेको, आफै बसिरहेको छु नाङ्गै। अन्त ऊ चाहिँ तिमी चाहिँ बस्नु सक्छौ नि त, म सक्दिनँ नि त फेरि यस्तो गरममा। छतमा जाँदैछु, उयो छतमा चाहिँ अलिकति हावा आउँछ भनेर गएको। बाहिरबाट भ्यू देखाइदिन्छु ल गाइस तपाईँहरूलाई माथि छतबाट।
के भ्यू छ दार्जिलिङको हो क्या?
अब दार्जिलिङ नभए पनि त एटलिस्ट भ्यू चाहिँ यस्तो देख्दो रहेछ। बाटो यहीँ छ है, बाटोकै छेउमा छ क्या।
के भ्यू बाटो त।
सिद्धान्तको अफिस चाहिँ यो बाटो जाने रहेछ। यहाँबाट अझै 1 किलोमिटर जति टाढो रहेछ है सिद्धान्त, यहाँबाट उसको अफिस 1 किलोमिटर टाढो।
हजुर, तिमी त सेलिब्रेटी हो नि यहाँ त।
के अरे
तिमी त यहाँ सेलिब्रेटी हुन्छौ बाटोमा गयो भने भनेको।
किन सेलिब्रेटी भगवान् चाहिँ मलाई त त्यस्तो त्यो मान्छेहरूले त्यसरी नहेरोस् क्या।
कहाँबाट आयो यस्तो गोरी केटी भन्छ होला।
तर गाडीहरू एभाइलेबल, मतलब पुरा टोटो उयोहरू चलेको चलै चलेको चलै गर्ने क्या। प्लस यहाँनिर उयो पनि रहेछ जियो मार्ट पनि, त्यो चाहिँ ब्लिङ्किट जस्तै खालके क्या, तर ब्लिङ्किट चाहिँ होइन, अब जियो मार्ट त्यो सब्जीहरूदेखिको लिएर सबै त्यो घरमै ल्याइदिने हुन्छ नि। अलिकति बेसी पैसा चाहिँ लाग्छ होला त्यो अनलाइन डेलिभरी क्या।
चियापत्ती मगायो? चियापत्ती
चियापत्ती भन्दा पनि उयो कफी मगाएको छु,
चियापत्ती मगाएन हौ?
कफी मगाएको छु। किन तिमीले अनि कफी दुध मगाऊ भनेर
म चियापत्ती पनि भन्नु मैले।
भनेनौ? यहाँ छतमा चाहिँ अलिक हावा आउँदो रहेछ, किन भन्नु त यहाँनिर एउटा छेउमा चाहिँ साइडमा खोला रहेछ नि त, ठुलो बडी आरती खोला भन्ने, आरती रिभर। अन्त के भन्छ त्यो खोला चाहिँ हामी त गएको छुइनँ, म चाहिँ गएको छुइनँ, तर मैले म्यापमा देखेको थिएँ क्या, एक दिन कुनै दिन जान्छु होला। अन्त यहाँ साइडमा यता उता पछाडिपट्टि चाहिँ बङ्गलादेशको बोर्डर छ गाइस, सोच्नु बङ्गलादेशको बोर्डर, अब भुटान बोर्डर भएको भए पनि त वाउ ऊ टाइपको हुनु, तर बङ्गलादेशको बोर्डर अब हामी जाने एक दिन।
जानुपर्छ घुम्नु एक दिन। एक दिन जानुपर्छ घुम्नु।
अब यहाँ हावा खाँदै एकछिन बस्ने है, बिस्तारै गर है त्यहाँ गाइस। त्यसमा चाहिँ उयो छ क्या, कुनै के लागिरहेको थियो यसमा, यस्तो लागिरहेको थियो यस्तो
ए बढी खानुपर्ने रहेछ, हुँदैन।
छोडिदेऊ।
सेकेन्ड ह्यान्ड घर पाएछ हामी, सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्ड।
गाइस हाम्रो किचन हेर्नु नि, भाँडा बोकेर उयो गरेको।
यहाँ गरौँ न, यहाँ।
अँ त्यही त हो, तर टेबल चाहियो नि त फेरि त्यसको लागि।
उयो छ त गाडी।
यहाँ त गाइस रुम रुमको चाहिँ यहाँ पनि दैलो, यहाँ पनि दैलो, यहाँ पनि दैलो, तिनवटा, एउटा रुममा तिनवटा दैलो, सोच्नु कस्तो होला।
भोलि पिक्चर सुटिङ यहीँ भयो।
आयो, यस्तो रुममा यहाँनिर त्यसरी तावा बोकेर हिँड्दैछौँ। अब स्ट्रगल गर्नुपर्छ यो उयो पकाउनुको लागि पनि। प्लग त छ तर अब टेबल छैन, इन्डक्सनको लागि फेरि टेबल चाहियो। अब जुगाड गर्दैछौँ ल, ट्राई गर्छौँ हामी के गर्नुपर्ने हो। गाइस फेरि यता सारेको हामीले, किनभने यहाँ चाहिँ अलिकति हुन्छ जस्तो लाग्यो। यो प्लग चाहिँ हो अलिकति ठुलो रहेछ, त्यो पुरानो जमानाको रहेछ क्या, त्यही भएर चाहिँ त्यो उयो नभएको क्या। यहाँ चाहिँ भयो भने चाहिँ राम्रो हो।
रहेछ।
हिल्लोस् न त्यो त, पहिला प्लग चाहिँ जोड न, हुन्छ कि हुँदैन।
जोडिन्छ हौ अनि।
बिस्तारै गर न सिधा, कस्तो घप्पा छोड्दै, त्यतिकोमा हुन्छ, त्यतिकोमा हुन्छ। अन गर त एकपल्ट। अनै भएन त्यो, अफ गर एकछिन। सिधा के गर्यो त्यो प्लग अफ गरेर उयो गर, प्लग अफ गरेर गर नि त, अफ गरेर ठोक।
ऊ आयो त।
यहाँ चाहिँ यो घरमा चाहिँ खिड्की र दैलो अलिक बेसी रहेछ क्या। यहाँ पनि छ रुम, यस्तो खालको रुम, स्कुल जस्तो लाग्यो मलाई। यहाँ दुईपट्टि यस्तो हुन्छ नि पहिलाको। नक नक भयो, यहाँ पनि भएन होला।
उसमा यो जिम्मा।
दुध र उयो के भन्छ मगाइरहेको थियौँ, यहाँ पनि भएन। ए भयो हो सिधा, डर पो लाग्यो मलाई त। म यस्तो इलेक्ट्रिक चिजहरूसँग चाहिँ अलिक डर लाग्छ।
भयो। कहाँ भयो?
भयो, अन भयो, पकाइदिनु।
भयो।
अब त्यो अलिक रिस्क लिनु डर लाग्छ, तर पनि अब के गर्नु, पकाउनु पऱ्यो। गाइज एक्चुली हाम्रो सामान चाहिँ अब रातिको 12 बजी आउने भएकोले गर्दाखेरि चाहिँ अब केही छैन नि त हाम्रोमा। धन्य यो फ्यान चाहिँ ल्याइदिनु भएछ है। हो फ्यान चाहिँ सिद्धान्तको स्टाफले ल्याइदिनु भएको, जसले चाहिँ हामीलाई यो रुम हेरिदिनु भएको नि उहाँले नै ल्याइदिनु भएको। धन्य यो आज राति चाहिँ अब यसमा एडजस्ट गरेर सुत्ला जस्तो छ। राति पनि के सुत्नु, अब 12 बजी आउँदा ओर्दा सामान सार्दा ओर्दा 1हरू त बज्छ होला। अब खै थाहा छैन कसरी के गर्ने भनिरहेको छौँ। अनि लास्टमा होइन त्यो मिसिन चल्यो होइन, त्यो इन्डक्सन चल्यो, लास्टमा त्यो कफी नै अनलाइन मगाएको थियो, कफी नै आएन रहेछ, not deliver पो भन्यो, पानीहरू मात्रै आएछ क्या। अनि फेरि कफी मगाउँदैछु मैले। हेर्नु न गाइस, सिद्धान्तले चाहिँ यो के भन्छ वाटरमेलन मगाउनु भएको रहेछ। अब यो त खोइ मिठो हुन्छ जस्तो लागेन। I'm not so much into watermelon, मलाई त्यस्तो साह्रो मन पर्दैन कि। अन्तखेरि नि कफी पनि छैन रहेछ, चायपत्ती पनि छैन रहेछ अनलाइनमा। दुध हामीले लिएर राखेको छु एकदम यहाँनिर दुध यसरी अब वेस्ट भयो, दुध के गर्नु पनि, चिनी मात्रै छ हाम्रोमा, चिनी र दुध मात्रै हालेर एकदम चिया सोचेर उयो गर्नुपर्छ होला। म चाहिँ मेरो यो वाटर कस्तो मन पऱ्यो, यो फ्रुट ड्रिङ्क भन्ने रहेछ कि ओसनको रहेछ, पत्ता नि के हो, तर लिची फ्लेभरको कस्तो मिठो लाग्यो क्या। आउँछ होइन काट्नु
कुन काट्नु?
त बिचमा काटेको सिधै
दुई फाका गर्छु उतापट्टिको भइहाल्छ।
साइड साइडबाट काट नि पहिला, हुँदैन हौ त्यसरी बिचमा, साह्रो पर्छ, त्यही भएर साइड साइडमा काट।
कसरी काट्नु?
यहाँ टुप्पो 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 काट, टुप्पो काट, काट्नु टुप्पो पनि कत्रो काटेको आम्मामा। लौ पकडा, म काट्छु, पकडा यो, यता जाऊ तिमी, यता जाऊ। राम्रो त राम्रो रहेछ, रातो भयो। त्यो भिडियो बन्द गर।
बनाइदिइरहेछ।
उसले त काट्नु सकेन, मैले पो काटेँ। के हो यस्तो छ त?
यसो त हुन्छ अन्त। खाएर मासु खाऊँ न।
गाइस बल्ल म त नुहाइधुवाइ गरेर फ्रेस भएको थिएँ कि ऊ सामान आएछ भर्खर हाम्रो। बरु बाहिर पनि कति शीतल, सारिदिने मान्छे पनि छैन, ऊ बुढाले आफै सार्दैछ, अन्त ऊ ड्राइभरले। खासमा चाहिँ सार्ने मान्छे हामीले बोलाएको थियो हो, तर ऊ के भन्छ ढिलो आयो नि त सामान नै हाम्रो हो। अहिले त 11-12 बज्नु आँटिसक्यो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ कोही मान्छे नभएको अब सार्ने मान्छे बोलाएको थियौँ नि।
सार्दैछु मैले चाहिँ यत्रो गाडीमा यति छ सामान हाम्रो।
उसको ले जाइए हल्का।
ठिकै, यति मात्रै हो सामान हाम्रो, बहुत कम्ती छ। हाम्रो घर चाहिँ यस्तो छ है। म पनि सानो सानो सामानहरू चाहिँ सार्दैछु अलिअलि गर्दै। भित्र पस्ने बित्तिकै कस्तो हप हप, आम्मामामा गरमले, बाहिर कस्तो शीतल छ। फाइनली सबै भइसक्यो गाइस। मैले पनि ल्याएको यो प्लाइबोर्ड चाहिँ यहाँ नि यस्तो सामानहरू थियो, यस्तो मजाले प्याकिङहरू गर्दो रहेछ हो, सबै किचनको सामानदेखिको लिएर ए यति। अनि यो चाहिँ हाम्रो घरबाटै आएको थियो, हाम्रो बुढाबारीबाट हो। यो भैयामा अब जान्छ। अन्त आज सामान यहाँ पनि छ, टेबलहरू। अन्त यो भित्र के के छ मलाई पनि थाहा छैन। आमामा, बाहिर पो कस्तो चिसो बरु होइन, भित्र त कस्तो गरम न गरम। यो रुम त झन् मक्को गरम छ। यो बेला हामी बस्दै गरेको रुम। डिनर टाइम गाइस। हाम्रो चाहिँ हालत अलिकति पत्ला भइरहेको छ, त्यही भएर देखाउनु सक्दिनँ। सिद्धान्त यहाँ छ। रोटी हेर्नु नि, यहाँको त यत्रो मोटो। आमामामा, यो उसको झन् ब्रेड जस्तो छ। त्यो भयो यार आज त कसम। हामी भित्रको रुम थुनेर त्यो पुरा गरम भएर चाहिँ त्यहाँदेखि यहाँ बाहिरको रुममा आइरहेको छौँ। सामानहरू पनि फेरि सबै यताउता सारेर हो, ए बेड यहाँनिर बनाएर, फ्यान पनि ऊ पर, किनभने यो प्लग पनि बिग्रेको रहेछ है। कस्तो चाहिँ बिजोग होला हाम्रो त भगवान्। अन्त के भन्छ, अब चाहिँ हामी गुड नाइट भएको होइन, सुत्छु एकैचोटि। अब भोलि बिहान उठ्नुपर्ने छ, भोलि बिहान छिटो उठ्नुपर्ने छ। सो गुड नाइट गाइस, भोलि बिहान भेट्छु र म तपाईँहरूलाई। गुड मर्निङ गाइस। मैले चाहिँ एकदम सोचेर सम्झेर नै हेर्नु न कुर्ताहरू लिएर आएको थिएँ भक्कु होइन, यता चाहिँ अब हिँड्दाखेरि कुर्ताहरू लाउँछु भनेर। अन्त अहिले मेरो हालत यस्तो भइरहेको छ। अहिले चाहिँ बाहिर छु, बरु त्यो बाहिर निस्किँदाखेरि नै अहिले अलिकति चिसो शीतल भइरहेको छ। त्यो रुममा त यस्तो गरम यस्तो गरम। हिजो राति हामी 4 हो कि 5 पल्ट नुहाएको सिद्धान्त र म दुईजना हो राति सुत्दाखेरि, र पनि यस्तो गरम, फ्यानले पनि नभ्याएको होइन। अनि त्यही भएर चाहिँ हामी नसक्ने भयो नि दुईजना, त्यही भएर त्यो हामीले रुम त्यसलाई डिच गरेर छोडिदिएर फेरि अर्को रुम खोज्नु गएको थिएँ। अनलाइन खोजेको थिएँ, पाइ पनि हालेँ। अन्त अहिले गएर एकदम फिक्स गरिकन सबै अब मिल्यो होइन। अनि राम्रो पनि थियो रुम होइन, ठिकैको, अब त्यस्तो राम्रो पनि पाउँदैन नि त यता त। अनि ठिकैको थियो अब फ्यामिलीहरूसँग। अन्त त्यो रुम फिक्स गरिकन चाहिँ अहिले आएको हामी। फिलहाल चाहिँ हामी दोकानमा छु, के केहरू किन्दैछु। अनि फेरि भोलि हामी सरिहाल्छु त्यो रुम। तर आज चाहिँ मलाई दिनभरि त्यो रुममा एक्लै बस्नुपर्छ, हाम्रो यो जुन रुम छ नि त्यसमा। लु गाइस, हाम्रो यो घरलाई हेरिराख्नु, यस्तो खालको छ है। यहाँबाट गेट चाहिँ यस्तो खालको छ हो, बाटो चाहिँ यहाँ छ। अन्त अहिले भर्खर गएको चाहिँ ऊ पर हो। अन्त भर्खर बाटोमा आउँदाखेरि मैले दुईजना नेपाली केटीहरूलाई देखेँ, टिचरहरू थियो हो, सानो सानो थियो, मभन्दा पनि सानो सानोहरू बहिनीहरू होला हो। तर स्कुलबाट निस्किँदै थियो, साडी लगाएको थियो, सायद उनीहरू चाहिँ टिचरहरू होला नि त। अनि कस्तो खुसी लागेको थियो। मैले सिद्धार्थलाई कोट्याइकन ऊ नेपाली नेपाली केटीहरू भन्दै भन्दै देखाएको भनौँ न। लु गाइस, अब चाहिँ अब मेरो बुढा अफिस जानुहुन्छ हो। लु, have a good day. हेर न यस्तो कचर पचरमा आम्मामामा बिचरा आयो। अन्त यो सब थन्को मन्को गर्नुपर्ने छ मैले, किनभने हामी भयो भने अझै सर्छु, भयो भने अब त्यो लेबरहरू पायो भने अझै सर्छु। अन्त ऊ जाने बित्तिकै मलाई सब फेरि प्याकिङहरू गर्नुपर्ने छ। बेसी त छैन, अलिअलि मात्रै छ। सो या गाइस, म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु होइन। त्यहाँको नयाँ रुमको तपाईँलाई रुम टुरहरू दिन्छु। त्यो रुम चाहिँ अलिकति राम्रो छ योभन्दा चाहिँ, मतलब हामीले अलिकति सोचेको जस्तो, अनि शीतल पनि हुन्छ। बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई।